त्यसै गरी हाम्रो म्याम हजुरमा पनि एकदमै शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। एकदम जोरदार उहाँहरूको लागि ताली र सम्मान गरिदिनु होला। त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु जति पनि स्टेजमा विराजमान रहनुभएका अगुवा सरजी म्यामजीहरू र लिडरजन सर म्यामहरूमा पनि एकदमै शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी जति पनि ईश्वरको महिमामा जुट्नुहुने हजुरहरूप्रति पनि एकदमै शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र ईश्वर र हामी चकमके मेरो तर्फबाट र चकमके परिवार सबै सच्चाइ परिवारबाट पनि सम्पूर्णमा एकमुष्ट नमस्कार व्यक्त गर्न चाहन्छु। त्यसै गरी ईश्वर महान हुनुहुन्छ। ईश्वरले दिनुभएका ठुला ठुला गवाई आज हजुर हाम्रो लागि दबाई हुनेछ, दबाई भइरहेको छ। त्यसैले ईश्वरलाई धन्यवाद गर्छु। गवाईमा जति ध्यान दिन्छौँ त्यति अहिले उद्धार पाइहाल्छौँ, होइन हजुर? त्यसैले ईश्वरलाई धन्यवाद गर्छु। र सबैभन्दा पहिला म आफ्नै गवाई भन्छु, सबैभन्दा पहिला सर्टकटमा भन्छु, किनकि कति त सुनिसक्नु भएको छ। ईश्वर चिन्नुभन्दा अघिल्लो दिनमा म धेरै दलदल र पीडामा परेर मेरो यति ठुलो पेट थियो, त्यो पेट ठुलो भएको कारणले स्वा स्वा गरेर यहाँसम्म पनि गाह्रो हुन्थ्यो। कहीँ गएर उपचार भएको थिएन, कति पैसा सक्दा नि भएन र नङ नसा हड्डी यो अम्ला अम्ला सबै दुख्थ्यो, गाह्रो हुन्थ्यो। त्यसैले त्यो कहीँ गएर उपचार नभएर लामा झाँक्रीकोमा गयो, कुखुरा काटेर काँचै रगत खुवाइदिनुहुन्थ्यो, होइन? हस्पिटलमा गयो, व्यथै पत्ता लाग्ने थिएन, 20-30 हजारको बुट्टी बाल्यो, उधारै थिएन। त्यसैले ईश्वर चिन्नुभन्दा अघिल्लो दिनमा म त्यो व्यथाको, पीडाको, ऋणको र समस्याको पीडाले गर्दा म विष र डोरी लिएर बसेको थिएँ हजुर, मर्नको लागि। आज 5-5.5 वर्षको सन्तान भएँ। मर्नको लागि ईश्वर चिन्नुभन्दा अगाडि अघिल्लो दिनमा मैले डोरी मेरो सिरानमाथि राखेर मनमा सोचेँ कि ईश्वर, त्यतिखेर ईश्वर थिएन भगवान, म कसरी डोरी लाएर कहाँबाट झुन्ड्यौँ, पहिला दबाई पिउँछु, त्यसपछि गएर रातभरि सुत्न पाउँथिनँ पोलेर दुखेर, तर पनि मलाई के छ भन्दा सन्चै छ भन्थे। आफ्नो मनको पीडा आफैलाई थाहा हुन्छ हजुर, सब पीडाले आउनु भएको छ। यो पीडालाई, यो पीडा सुन्नुभयो भने अहिले दबाई हुन्छ। त्यसैले गर्दा डोरी लिएर राखेको थिएँ। अब म कसरी मर्ने होला भनेर बिहानदेखि अप्नाए अप्नाए, दिउँसो मरौँ भने सबैले थाहा पाइहाल्छन्। अब 12 बजे राति यसरी दबाई खान्छु, त्यसैले यही डोरी यहाँ लाएर झुन्डेर मर्छु भनेर दिनभरि सोचेर निराश भएर बस्दा बस्दा बेलुका 11 बजेपछि अब मर्नु पर्यो, अब खानु पर्यो भनेर अगाडि राख्ने ओछ्यानमा एक्लै सुथेँ म रुममा। त्यसैले गर्दा ठिक पार्दाखेरि अब मैले सोचेँ कि अनि मैले यो विष खाएर र डोरी लाएर झुन्ड्यो भने कता कता मलाई त्यो फिल भयो कि म अहिले मरेँ भने मेरो श्रीमान पक्कै चरीकोट हो घर, यसको ऋण तिर्नु छ भनेर आउनुहुन्न, 12-13 लाख ऋण छ। अनि बुवा आमा पनि अब मरिहाल्यो भनेर सदा सर्वदा रुनुहुन्छ। अनि भाइ पनि यहीँ आज आउनु भएको छ, उनीहरूले पनि दिदीले विष खाएर डोरी लाएर के कारण थियो झुन्डिएर मरे, अब व्यथा त कसलाई थाहा थियो र, होइन? यसको के कमी कमजोरी थियो मरिहाली भन्लान्। त्यो ऋणले उनीहरूले मलाई बाँचुन्जेल सम्झलान्, तर म ऋण तिरेर मर्न पाएँ त हुन्थ्यो होला भनेर त्यत्तिकै त्यो दबाईलाई मैले त्यत्तिकै सिरानमा राखेर रातभरि सुतिनँ, पोलेर दुखेर रोएर। अनि मेरो बहिनीहरूलाई सुत्न जा, दिदीसँग सुत्न जा, बुवा आमाले भन्दा दिदी रातभरि रुन्छ, खाटमा खटाउँछ, म सुत्दिनँ भनेर मेरो साथमा मेरो बहिनीहरू सुत्न आउनुहुन्न थियो। मैले नआउनुहोस्, म एक्लै सुत्छु भनेर म बस्थेँ। त्यसै कारण अनि त्यो सोचेर मैले त्यो दबाई खाइनँ। नखाएपछि बिहान राति नै एउटा साथीलाई उसको श्रीमानले विदेशबाट 30,000 पैसा पठाउनु भएको छ, मलाई दिनु 3 पैसा ब्याज दियो, तपाईँलाई दिन्छु भनेर पोको पारेर घरबाट भन्तारेर कसैलाई कहाँ हिँडेको भन्दा पनि मैले नसुनाइ छटपटेर हिँडेको अवस्थामा थिएँ म। जब बाटोमा मेरो भेनाजु यतै आउनु भएको छ, उहाँलाई पनि एकदमै ईश्वरको आशीर्वाद होस्। त बाटोमा भेटेर कहाँ जाने नानी भन्नुभयो, म कहाँ जान्छु मलाई थाहा छैन भनेको छु, बोलाउनु भएको छ, नसोधे नि हुन्थ्यो भनेको छु पीडामा। अनि अन्धधुन्धमै म काठमाडौँ आइपुगेँ। उहाँकै सिटमा उहाँको आड भरेसो भएर आएँ। आएपछि उहाँले जाउँ मेरो कोठामा, कहाँ बस्छौ भन्दा यही 30,000 चाहिँ एउटा होटलतिर बस्छु, अब केही त गर्नु पर्यो, के हो के हो पाराले हिँडेको थिएँ। तर उहाँको कोठामा ल्याएर राखेपछि खाना खा, भात खा भन्दा म केही खान्न, मैले केही खानु हुँदैन दिदी भन्दा यहाँ पिता परमेश्वरमा जाऊ ठिक हुन्छ भनेर टन्न दिनुभयो। खाएँ। भोलिपल्ट आएर यही ढोकाको पल्लो छेउमा म्यामले वचन भन्नुभएको थियो, चङ्गाइ पनि भएको थिएन, ग्रहण पनि भएको थिएन। उहाँले भन्नुभयो बुवालाई सोध, मम्मीलाई सोध, अरूलाई सोध भन्दा म कसैलाई सोध्दिनँ, मलाई उद्धार हुन्छ भने म जान्छु भनेर त्यहाँ बस्ने साथमै म्यामले वचन भनिरहनु भएको छ। यसरी म बोल्न नि सक्दिनँ, देखिँदैन थियो, अरूले बच्चा जन्माउने हो भन्थे, तर आफूलाई पीडा अर्कै थियो। अनि जब त्यहाँ आएपछि त्यो पेट कहिल्यै नदुखेको पेटको डल्लो यहाँ सर्यो, एक्कासी वचन सुन्दा सुन्दै आँसुको धारो भएको छ, त्यो सर्यो। त्यहाँबाट फेरि त्यहीँ गयो, त्यहाँबाट मेरो त हट्नलाई हो भनेर मैले मन बढाएँ। त्यहाँबाट आफैलाई विश्वास भयो कि घत्रक्क सरेपछि त्यहाँबाट यो दाहिने पिँडुलाबाट निक्लेर गएको आजसम्म छैन। 5.5 वर्षको जीवन पाएँ, यति खुसीको जीवन पाएको छु, यो ईश्वरले दिनुभएको। त्यहाँबाट बुवालाई मुटु रोग थियो, गएर सुसमाचार सुनाएपछि विश्वास गर्नुभयो, मुटुको अपरेसन गर्नुपर्छ भनेको थियो, गर्नु परेन, ईश्वरले गरिदिनु भयो। विश्वास बढाउँदै गयौँ, त्यो ठाउँमा पनि महिमा रोक्ने ईश्वरले बनाउनु भयो, ईश्वरलाई माग्यौँ। अनि म्याम सरले धुलो हिलो अप्ठ्यारो टाढा भन्नु भएन, गएर उद्घाटन गरिदिनु भयो। त्यतिखेर सुविधा थिएन, कस्तो विकट ठाउँ थियो, उद्घाटन गरिदिनु भयो। आज त्यहाँ पनि ईश्वरले ठुला ठुला गवाई हाम्रो पिताले दिनुभएको छ। एउटा 4 वर्षको बालक थियो, हजुरहरूको बच्चा छ नि होइन, मेरो बच्चा ज्ञानी भएन, मेरो बच्चाको रोग निको भएन कति भनिन्छ नि, यो गवाईले दबाई हुनेछ। त्यसैले गर्दा 4 वर्षको बालक थियो, त्यो बालकले सर्ट लाउन नहुने, यस्तामा यत्रो फोको, यत्रो यो फोको, याद गर्नुहोस्, यत्रो फोको यस्तोमा, अनि यसरी हिँड्ने। अनि त्यहाँबाट हस्पिटल लानु भएछ, अरूले जहिले नि हेर्दा चाह गर्ने। अनि हस्पिटलले भन्नुभएछ अब यहाँ हुँदैन, बाहिरै लानुपर्छ, यसलाई चिर्नुपर्छ, तपाईँको यो फोको निको हुँदैन भनेपछि त्यो बाबुले भनेछ म त मेलमकोमा जान्छु, मेलमकोमा जान्छु, म त जान्न जान्न भनेर मान्नु भएनछ। चिर्न लानलाई बाहिर लान खोज्दा पनि मान्नु भएनछ। नमानिसकेपछि अनि त्यो बालकको त्यो विश्वास देखेर, त्यो बालकको चाह देखेर, हे ईश्वर, अनि चङ्गे गरेर पठाइदिए, चङ्गे गरेर पठाइदिए। बेसरी दुखेर रातभरि रुन्थ्यो अरे, जब चङ्ग्याएपछि सुत्यो अरे, दुख्न छोड्यो अरे, लुगा लाउनुहुन्थ्यो नि, यसरी हिँड्थ्यो, यत्रो फोका यस्तोमा, यस्तो काठे मुनि। त्यसपछि गएर अरूले यो क्यान्सर हुन्छ, अपरेसन गर्नुपर्छ, यसलाई काट्नुपर्छ भन्नुभएको। अनि त्यो बालकलाई घर ल्याएर मैले के भने भने, बाबु तिमी पनि आऊ, मम्मीलाई पनि बोलाएर ल्याऊ है, तिमीलाई ईश्वरको विश्वास लाग्छ लाग्दैन भनेको, म त ईश्वरको विश्वास लाग्छ, ईश्वरले ठिक पार्नुहुन्छ, म त चिर्न जान्न भन्ने त्यो बालकले। अनि ल्याएर अब 1 घन्टा अन्य भाषा गरौँ न त के हुँदो रहेछ भनेर उसको मम्मी र बालकलाई कोठामा राखेर 1 घन्टा अन्य भाषा त्यो फोकामा हात राखेर मस्त गरेपछि त्यो सबै चाउरी पर्यो, त्यो फोका त चाउरी पर्यो अन्य भाषा गर्दा गर्दा। अनि अब गएर सुत बाबु, अब अरूले देखाए हेर्छु, अनि फेरि त्यो फोको देखेर जसले पनि देखा कि देखा भन्ने क्या, बच्चा त हो, अनि देखा भन्ने, अब त म त मेरो फोका कसैलाई देखाउँदिनँ, मेलालाई मात्रै देखाउँछु, यस्तै थियो भोलि पनि बिचरा। अनि उसले त्यसरी मलाई मात्रै देखायो। अनि भोलिपल्ट हेरेको, अनि आज त दुखेको छैन, ठिक भयो भन्यो। भोलिपल्ट सर्लक्कै फोको घटेछ र रहेनछ। ईश्वर कति महान तपाईँ, कति असल तपाईँ पिता, यस्तो काम ईश्वरले गर्नुभयो भनेर ईश्वरलाई कति धन्यवाद दिनु। अनि छैन, अनि हेर्ने मान्छेले भोलिपल्ट लु अरूलाई देखाऊ बाबु भन्दा, ए मेरो फोको छैन, मलाई त मेलमले चङ्गाइदिएर ईश्वरले ठिक पार्नुभयो भन्दै बालक हिँडेपछि अहिले त चङ्गाएर तिमीहरूको ईश्वरले ठिक पार्नुभयो नि, अब भोलि पर्सि अर्को ठाउँमा निक्लिन्छ भन्नुभएको यो कुरा असोजको आजसम्म त्यो बालकको छैन, उसको विश्वास ईश्वरमा छ भनेपछि बच्चामा पनि ईश्वरले काम गर्नुहुन्छ। त्यसैले गर्दा हाम्रो यहाँ भाइ हुनुहुन्छ कान्छो, उसको चाहिँ हाम्रो बुहारीको बच्चा जन्मेको स्तन यत्रो भयो, बसी नसक्नु, बेसरी गाह्रो भएको। अनि तिमीहरू विश्वास कम गर्छौ, अन्य भाषा कम गर्छौ, अन्य भाषालाई बढाऊ, विश्वासलाई बढाउ न, हटिहाल्छ नि, किन तिमीहरू आत्तिन्छौ भन्छु। अनि चङ्गाइ गरुन्जेल चाहिँ ठिक हुन्छ दिदी, नत्र हुँदैन। अनि यो भाइले पनि विश्वास कम गरेर हो भनेर मैले गाली गरेँ। अनि त्यसो गर्दा गर्दै अनि उसलाई रनु भएपछि अनि मेडिकल देखाउन गएपछि मलाई थाहा नभए। अनि गएपछि डक्टरले भने यत्रो लिएर बस्छन्, आम्मामा यत्रो छ, बसिसक्नु छैन, बेसरी गाह्रो भएर अब चिर्न गइहाल, अहिले एम्बुलेन्स लिएर चिर्न गइहाल, बाहिरै जाऊ कि जनकपुर जाऊ कि काठमाडौँ जाऊ भनेपछि रातिको अनि त्यत्तिकै आइछिन् र अनि आत्तिन थाले, साथ साथ खेल अब लानु पर्यो भनेर मन पनि अब जाने हो चिर्न। त्यो चिरेपछि अहिले अनि उसले भनेछ एकजना आमा स्याहार्ने, एकजना बच्चा स्याहार्ने, अब एकजना के के जति ल्याउने त चाहियो त दुई तिनजना, अनि चिर्नुपर्छ भनेपछि मैले आऊ तिमीहरू दुवैजना यहीँ आऊ, यहीँ छ यो भाइ आओ भनेर बोलाएर अगाडि कोठामा राखेर मस्त 2 घन्टा 3 घन्टा अन्य भाषामा बस्नु। बसेपछि त्यहीँ झाप हात राखेर अन्य भाषामा बसेपछि अनि 12 बज्यो, 12 बजेपछि ल तिमीहरू अब सुत्न जाओ, ईश्वरले ठिक गर्नुहुन्छ, म अब सुतेँ भनेर यिनीहरूलाई सुत्न पठाएर म यतातिर बसेको बडा असम्भव रहेछ त अन्य भाषा गर्दा, प्रार्थना गर्न असम्भव छ त? पायस भएर आउनुहुन्छ अनि काट्नुहुन्छ, त्यहीँबाट क्यान्सर उब्जेको हो। बुझ्नुभयो? पायस हुन्छ नि, जब काट्नुहुन्छ त्यहीँबाट क्यान्सर हुन्छ, जब गाँठागुठी हुन्छ त्यो काट्नुहुन्छ त्यहीँबाट क्यान्सर हुन्छ। त्यसैले गर्दा ईश्वरमा विश्वास गरेपछि पायस पनि ठिक हुन्छ, जस्तो सुकै समस्या पनि ठिक गर्नुहुन्छ। ईश्वरमा असम्भव कुरा कुनै छैन। तर निर्दोष मन र पवित्र मन भई तिमीले मलाई विश्वास गरेर अन्य भाषाको साथमा प्रार्थनाको साथमा हर हमेसा निवेदन चढाइराख न, मैले त एक सेकेन्डमै तयार पार्छु भनेको कुरा एक सेकेन्ड पनि लाग्यो त। एकछिन अन्य भाषा गर्दा उठेर नमस्कार गर्नु के छ? उसैले बोलाउनु, ए दिदी आउनु न, मैले के देखेँ के देखेँ भनेर यति धेरै ढाकेको प्याङ्गै पड्काइदिनु भएको, त्यो नपाकेको अनुभव नकै। अनि पड्काइदिइसकेपछि भोलिपल्टदेखि छङ्गा न त पैसा लाग्यो न त कष्टै भोग्नु पर्यो। अनि त्यत्तिकै फेरि ईश्वरले दुलो ट्याप्प टालिदिनु भयो। उति बेरै अहिले ठम्ठो आनन्दको ईश्वरले बनाउनु भएको छ। त्यस्तो महान ईश्वर। अनि ज्वरो आउने, टाउको दुख्ने, रुगा खोकी, छाती दुख्ने, सामान्य घर परिवारको झैझगडा, अशान्ति, छोराछोरीको सानोतिनो, यो त केही पनि होइन, मलाई त केही पनि लाग्दैन, मरेकोलाई जीवित गर्नुहुन्छ ईश्वरले। बाख्रा मर्छ अहिले चङ्गाइ गरेपछि निको भयो भन्नुहुन्छ, भैँसीको पाडा मर्छ चङ्गाइ गरेपछि निको भयो भन्नुहुन्छ। यस्तो महान ईश्वरमा आज हामीले विश्वास गरेको छौँ। खालखालको ईश्वर हुनुहुन्न। त्यसैले हिजोको दिनमा यो ईश्वर खोलालाई जसरी खोलाको छाँगाराको पानी लड्दै बग्दै समुद्रमा पुग्नको लागि हिँड्थ्यो, जब उसलाई हरेक ठाउँमा टक्कर खाएर बल्ल बल्ल पुगेर ठुलो सास फेर्थ्यो, त्यस्तै हामी पनि लड्दै ईश्वर खोज्न संसार गयौँ, तर संसारमा हामीलाई भकुण्डो बनाइदिएको थियो, यतै भकुण्डो, उतै भकुण्डो, उतै भकुण्डो बनाइदिएको थियो। आज सही ईश्वर यहाँ म्यामहरूले देखाइदिनु भयो, उहाँहरूलाई पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। देखाइदिनु भयो, विश्वास गरेको लागि एक सेकेन्ड समय पनि ईश्वरको लागि धेर हुन्छ। चट्टै निको पार्नुभयो, सही ठाउँमा आयो, सानोतिनो समस्या केही होइन, विश्वास बढाए त हटाइहाल्नु ईश्वरले, होइन त? हटाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। कतिले त ईश्वर चिनेर नै भुल्नुहुन्छ, भुल्ने होइन, विश्वासलाई बढाउनु, उत्साहित हुने भइसक्यो। र यस्ता ईश्वर चिनाएर आज हामीलाई उत्साहित बनाएर खुसी मन खुसी आत्मा दिनुहुने सबैजनाको अग्रज प्रकाश सर, सुशीला म्याम हजुर, सन्तोषी म्याम, रविन्द्र सर हजुर र उहाँहरूको सम्पूर्ण परिवारहरूमा पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी एकपल्ट ईश्वरको लागि जोरदार ताली बजाउनुहोस् र उत्साहित हुन गर्नुहोस्, विश्वासलाई बढाउनुहोस्, टाठो मन गर्नुहोस्, जहाँ जहाँ हुनुहुन्छ बिन्ती विश्वास बढाउनुहोस्। ईश्वरले आशीर्वाद दिइसक्नुभयो। रायोको दाना जति विश्वास गर्दा पनि सागको पात जति ठुलो आशीर्वाद र उन्नति ईश्वरले दिनुहुन्छ भन्दै यो मेरो गवाईले हजुरहरू सम्पूर्णलाई गवाई भइसक्यो र हजुरहरूको गवाईले पनि हामीलाई गवाई भइसक्यो भन्दै परमात्मा परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु र मसीह येशूको नाममा।